लाइटर हाम्रो दैनिक जीवनको एउटा सानो तर महत्त्वपूर्ण साथी। तपाईले चुरोट, मैनबत्ती, चुलो वा क्याम्प फायर बाल्नको लागि यसलाई प्रयोग गर्नुभएको होला। तर के तपाईलाई थाहा छ लाइटरको रोचक इतिहास र यसका प्रकारहरू? आउनुस् आज यसै विषयमा छोटकरीमा चर्चा गरौँ। फ्युल रिजर्भोयर, जहाँ ब्युटेन तथा नाप्ता जस्ता इन्धन राखिन्छ। इग्निसन मेकानिजम, जसले चकमक ढुङ्गा वा इलेक्ट्रिक स्पार्कको मद्दतले आगो बल्छ। फ्लेम एडजस्टर, जसले आगोको साइज नियन्त्रण गर्न मद्दत गर्छ। र हुड वा विन्डसिल्ड, जसले हावाबाट आगो निभ्न दिँदैन। के तपाईलाई थाहा छ सस्तो डिस्पोजेबल लाइटरदेखि अत्याधुनिक इलेक्ट्रिक लाइटरसम्म धेरै प्रकारका लाइटरहरू छन् भनेर? आउनुहोस् सुरु गरौँ। डिस्पोजेबल लाइटरहरू सस्तो, छोटो समयका लागि उपयुक्त हुन्छन्। रिफिल गर्ने लाइटरहरू बारम्बार प्रयोग गर्न मिल्ने हुन्छ, जस्तै जिप्पो र बुटेन लाइटरहरू। इलेक्ट्रिक लाइटरहरू ब्याट्रीले चल्ने, प्लाज्मा आर्का वा हिट उत्पन्न गर्ने हुन्छ। लाइटरको इतिहास पनि निकै रोचक छ। आधुनिक लाइटरहरू प्राचीन बन्दुकको फ्लिन्टलक प्रणालीबाट विकसित भएको हो। सुरुमा बन्दुकलाई गन पाउडरबाट आगो बाल्ने उपकरणमा रूपान्तरण गरियो। पछि इन्धन र प्रज्वलन विधिमा सुधार भएपछि आजको जस्तो सुविधाजनक लाइटरहरू बन्न पुगे। अब त तपाईलाई लाइटरको बारेमा धेरै थाहा भयो हैन त? तपाई कुन प्रकारको लाइटर प्रयोग गर्नुहुन्छ तलको कमेन्टमा लेख्न नबिर्सिनु।